चन्द्रदेव भट्टज्यू, देवदत्त भट्ट नपुग्न सक्छ, फुलको माला नहोला। यो दोस्रो हाम्रो रामदत्त भट्टज्यू हुनुहुन्छ जो आयोजक कमिटीबाट हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा निम्त्याउन चाहन्छु। ललित साउदज्यू
इधर देखो, इधर इधर। हेलो भैया, फूल वाले भाई।
दिनुहोला। दिन अनुरोध गर्न चाहन्छु, हाम्रो स्थानीय कलाकारहरू हुनुहुन्छ वर्षिका रायमाझीलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। धर्मेन्द्र धामी हुनुहुन्छ। सँगै हाम्रो व्यवस्थापकीयमा हुनुहुने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो दुई तिनवटा पङ्क्ति खाली गरिदिनु होला हाम्रो कलाकारहरूको लागि। यो हाम्रो हल व्यवस्थापनको मित्रहरू यदि हुनुहुन्छ भने उहाँहरूलाई म यतापट्टिको यो बायाँपट्टिको दुई तिनवटा पङ्क्तिहरू खाली गराउन चाहन्छु। हाम्रो जन्मभूमिलाई सम्मान गर्न, सल्युट गर्न चाहन्छौँ। प्लिज फेरि एकपल्ट हामी हाम्रो कर्मभूमि भारतको पनि राष्ट्रिय गान मार्फत हामी सम्मान गर्न चाहन्छौँ। जनगण मन हे भारत भाग्य विधाता। धन्यवाद। गरिरहने पनि बाचा गर्न चाहन्छौँ। छुटपिट यदि कुनै साथी व्यक्तित्वहरूको नाम छ भने कृपया यो मञ्चसम्म ल्याइ पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दिल्ली के अरे हाम्रो सुदूरपश्चिमेली नेपाली समाज भारतको केन्द्रीय सदस्य श्री हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत जो यहाँ आफ्नो गरिमामय उपस्थितिका साथ यो मञ्चमा, यो हलमा उपस्थित हुनुभएको छ आदरणीय प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू। दिपेन्द्र शरण भट्टजी हुनुहुन्छ भने कृपया आइदिनुहोस्, उपस्थित भइदिनुहोस्, आइदिनुहोस्। गोकर्ण भट्टज्यू।
धन्यवाद सञ्चालकज्यू। 15 96 5 15 हुन्छ, 15 96 9 पाडो कै कैको पाडो बाँकी रह्या छ पै, 9 पाडो कै कैको पाडो बाँकी रह्या छ पै। यस कार्यक्रमका।
एकदमै खुसीको माहौल छ। हाम्रो महिला दिदीबहिनीहरूले अघि यता खेल लगाउनु भएको थियो, त्यो खेलको दृश्य देख्दा आफ्नै गाउँठाउँको झल्को आएको थियो। पक्कै पनि तपाईहरूलाई पनि त्यस्तै लागेको छ होला। यो कार्यक्रममा प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, आर्थिक रूपले, भौतिक रूपले सहयोग गरी यो कार्यक्रमको शोभा बढाउनुहुने तपाईँ सम्पूर्ण आत्मीय मनहरूलाई म पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। र।
धन्यवाद आदरणीय व्यक्तित्व। अन्तर्राष्ट्रिय रूपमा उहाँ मलेसियामा कार्यरत हुनुहुँदो रहेछ। सुदुरपश्चिमेलि नेपाली समाज संसारका हरेक देशहरूमा अस्तित्वमा रहेको पनि जानकारी मैले पाएँ। उहाँ मलेसिया स्थित कार्यरत हुनुहुन्छ। अब स्वागत गीतको लागि हाम्रो यो हलमा आउनुभएका सम्पूर्ण हाम्रो प्रमुख अतिथि।
यो मञ्चमै रहिरहन म
मन भए पनि मलाई टाइमले साथ दिएको छैन। भएको हुँदा म अहिले नै यहाँ मञ्चमा उपस्थित भएँ मेरो आफ्नो मजबुरीको कारणले गर्दा। सुदूरपश्चिमेली नेपाली समाज यो भारत यो आयोजक टिमलाई म धेरैभन्दा धेरै पनि धन्यवाद दिन चाहन्छु। आज नेपाली जनसम्पर्क समिति उत्तर भारत क्षेत्रलाई जो निमन्त्रणा गरिएको थियो र आज यहाँ हामी उपस्थित हुन पाएका। महान चाड पर्व हरितालिका तीज परेको हुँदा आज यो सुदूरपश्चिमेली नेपाली समाज भारतद्वारा राखिएको यो कार्यक्रममा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थित हुनुभएको छ। यो देख्दाखेरि हामीलाई धेरै गर्व लागेको छ र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो हरितालिका तीजको उपलक्ष्यमा आज हाम्रा दिदीबहिनीहरूलाई के शुभकामना दिन चाहन्छु भने जति नेपाली पनि दुःख पीडामा हामी परिरहेका छौँ, नारीहरूको बलात्कारदेखि लिएर हामी घरेलु हिंसामा सबै चिजमा परिरहेका छौँ, यसबाट हामी मुक्ति पाऊँ र सुस्वास्थ्य समितिको गर्दै हामी यसलाई सबै चिजको राम्रोसँग नेपाली नारीहरूले हामीले जिउन सकौँ, हामी अगाडि बढ्न सकौँ, हाम्रो सक्षम अगाडि देखाउन सकौँ भन्दै म यो हरितालिका तीजको अवसरमा शुभकामना दिन चाहन्छु। र आज यो सुदूरपश्चिमेली समाजमा जति पनि उपस्थित हुनुभएको छ, यति देख्दाखेरि हामीहरूलाई गर्व लागिरहेको छ। किन भन्दा आज हाम्रो यो सुखको टाइम हो, एउटा पर्व मनाएको हुँदा हामी हजारौँ सयौँबाट लिएर हजारौँ व्यक्तिहरू यहाँ खडा भइरहेका छौँ। तर हाम्रो कुनै पनि ठाउँमा अलिकति दुःख पर्दाखेरि चाहिँ हामी कुनै ठाउँमा कमी कमजोरी पर्दाखेरि म सबभन्दा स्पेसल त म आफ्नो कार्यक्षेत्रमा रहेर देखेको हुँदा म सुदूरपश्चिमेलीका जो बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहे भन्दा अहिले जो घटेका 2-3 महिनादेखि जो घटनाहरू भएका थिए यसमा पनि हामीहरूले राम्रोसँग हेरेर यहाँहरूलाई जो न्यायबाट मुक्ति दिलाउनको लागि सहयोग गर्नुहोला। आजको यो हजुरहरूको कार्यक्रममा मैले धेरै बोल्न केही छैन, किनकि यहाँ टाइम धेरै भएको हुँदा सबैलाई कार्यक्रमको इन्तजार गरिरहनु भएको छ। र यो सुदूरपश्चिमेली नेपाली समाजले पक्कै पनि जति अहिले यो राम्रो कार्यक्रमलाई व्यवस्थित गरी सबै चिज गरिएको छ भने हाम्रा सुदूरपश्चिमेली समाजमा धेरै जो घटनाहरू घटेका छन् यो एकदमै जरुरी भएको हुँदा म यस विषयमा चार शब्द हजुरहरूलाई राख्न चाहे, किनकि उहाँहरूको धेरै पीडा छ। जसको 9 सालको नानीलाई आज हिजो पनि हामी कोर्टमा गएका थियौँ भने त्यहाँ हाम्रो पक्षमा बोल्ने कोही पनि थिएन। हाम्रो समाज खै कहाँ गएको छ? दाजुभाइ दिदीबहिनीहरू, म विनम्र अनुरोध गर्न चाहन्छु, एउटा पर्व हामीहरूले राम्रोसँग मनाएका छौँ भने एउटा परिवारमा चाहिँ दुःख घटेको छ, त्यो दुःखलाई हामी नेपाली भएर जन्मेको हकलाई एउटा दुःखको आग्रहमा सबैको दुःख हामी नेपालीको भनेर हामी सम्झियौँ भने हामी पक्कै पनि नेपाली समाज भनेर हामी चिनिन सक्छौँ। चाहे नेपाली किन नहोस्, चाहे इन्डियन किन नहोस्, उसको अन्यायमा चाहिँ हामी लडेर न्याय दिलाउन सक्नेछौँ। तर यसमा तपाईँहरू हामीहरूको एकदम सहयोगको जरुरत छ। आज यो विषयवस्तु होइन, म हजुरहरूको विषयवस्तुमा बोलिरहेकी छु, किनकि आज मेरो टाइम नभएको हुँदा पनि म अरू टाइममा त म हजुरहरू समक्ष आएर बोल्न र दुई चार शब्द राख्न पाउन सक्थिनँ होला, यति धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्थेन होला। तर आज यो समाजमा आएपछि म पक्का पनि हजुरहरूसँग दुई चार शब्द राख्न सक्छु, म विनम्र अनुरोध गर्न सक्छु भनेर मात्रै म बोलेकी थिएँ। सुदूरपश्चिमेली समाजमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो पेसा गरेर व्यवसाय गरेर बस्नु भएको छ। कोही व्यक्तिहरूको यति मजबुरी छ, उहाँहरू कुनै घरबाट कुनै स्थितिबाट पनि बाहिर निक्लन सक्नु भएको छैन, एउटा आफ्नो बच्चालाई स्कुलमा राख्न सक्नु भएको छैन। एडमिसन स्कुलले नपाउँदाखेरि उहाँहरूको 9 वर्षदेखि 14 वर्षको बच्चासम्म बलात्कार भइरहेको छ। तर हामी त्यस बेला हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ छौँ? यो कुरालाई चाहिँ हजुरहरूले अहिले यो विषयवस्तु नलिएर मेरो चाहिँ विरोध नगर्नुहोला। म चाहिँ यति सबै धेरै दाजुभाइ
उहाँले
सम्झे सम्झे रुँदै गयो भाइ त, सम्झे सम्झे रुँदै गयो, सम्झे सम्झे रुँदै गयो भाइ त। हे आमा, यो तिजमा आइन भनेर सम्झे सम्झे रुँदै गयो, सम्झे सम्झे रुँदै गयो भाइ त, सम्झे सम्झे रुँदै गयो, सम्झे सम्झे रुँदै गयो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। नमस्ते हजुर, नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भोक लागेको जस्तो छ हो। ल सुदूरपश्चिम समाज भारतले प्रायोजना गरेको
आमा सम्झी साँझमा मलाई सम्झी आमा सम्झी साँझमा भाले बस्न नपाउँदै पानी त परेरो, भाले बस्न नपाउँदै पानी त परेरो, तिजमा आउन पाइन मलाई अँधेरो, तिजमा आउन पाइन मलाई अँधेरो। राम्रो गरी राख आमा पाहुना पछि आउनेलाई, राम्रो गरी राख पाहुना पछि आउनेलाई, कहिले शान्त हुन्न आमा छोरी पाउनेलाई, कहिले शान्त हुन्न आमा छोरी पाउनेलाई। घिउ भरेर राख आमा फुलबारीको टिनैमा, घिउ भरेर राख आमा फुलबारीको टिनैमा, बाँचे भेट होला आमा वर्ष दिनमा, बाँचे भेट होला आमा वर्ष दिनमा।
कस्तो लाग्यो?
प्रस्तुति गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै एकपल्ट धेरै ताली बजाएर उहाँलाई स्वागत गर्ने सम्मान गरिदिनुहोस् है। म यहाँहरू समक्ष एउटा विनम्रतापूर्ण
लागे मेरी छोटी बहिना घर तेरा काखीको बालो, बुझ्न लागे मेरी छोटी बहिना घर तेरा काखीको बालो। हामी गौरामा यस्ता यस्तै गीतहरू गाएर हामी गौरालाई मनाउँदछौँ र फेरि हामी गौरामा देउडा पनि खेल्छौँ र देउडा खेल्ने क्रममा हामीले हाम्रा सम्पूर्ण आयोजक टिम शम्भु भट्टजी, हाम्रा चाहिँ जो पनि हाम्रा आयोजक टिम सबैलाई म चाहिँ देउडा खेलाउनको लागि देउडा यो मञ्चमा सबैको लागि चाहिँ त्यस्तो जग्गा छैन र हाम्रो ठाउँ नभएको हिसाबले आयोजक टिमलाई मात्रै म देउडा खेलाउनको लागि यहाँ उपस्थितको लागि अनुरोध गर्दछु। हाम्रो खास देउडा भनेको हाम्रो गौरा भनेको देउडाको मात्रै सीमित कार्यक्रम हो र त्यसैले हामीले चाहिँ कार्यक्रममा देउडा मात्रै हामीले खेल्नुपर्छ र बाँकी कुराहरू हामी सबै जाने नजानेका सबैले पनि कार्यक्रममा देउडा मात्रै खेल्नुपर्दछ। कसैले कलाकार हुनु भन्ने कुरो केही छैन। सबै हाम्रा सबै समस्त हामी खेत गर्ने खेतालाहरूले, खेती गर्नेहरूले सबैले पनि यहाँ गाउनुपर्छ। त्यसैले हामीले आजको कार्यक्रमलाई हामीले राखेका छौँ र आजको यहाँ हाम्रो कार्यक्रममा देउडा टिमको लागि आयोजक टिमलाई आमन्त्रित गर्दछु, आयोजक टिमलाई आमन्त्रित गर्दछु र देउडाको लागि उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। सबै यहाँ आयोजक टिमले अनुरोध, आयोजक टिमले उपस्थितको लागि अनुरोध गर्दछु। देउडाको लागि रेडी हुनुहोला उहाँ।
सुन्दर चो। मालिका सुन्दर चुलामा मालिका सुन्दर चो। गोकुल्याकी मेला साली गोकुल्याकी मेला। हृदय जलेर आउँछ, हृदय जलेर सम्झिल्या बेला। ए बैतडी क्या राम्रो जिल्ला, बैतडी क्या राम्रो। ए झुलघाटकी फुल साली झुलघाटकी फुल। ए झुलघाटकी फुल साली झुलघाटकी फुल। ए तेल्यालेक रमाइलो लेख, तेल्यालेक रमाइलो। ए फुल गोराउसी फुल साली फुल गोराउसी फुल। ए डाँडेल धुरा बैतडीका, डाँडेल धुरा बैता। ए डाँडेल धुरा बैतडीका, डाँडेल धुरा बैता। ए बिसाया नर खोली साली बिसाया नर खोली।
झुम्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ। त्यसैले त हामी आज यो सुदूरपश्चिमेली नेपाली समाज भारत को आयोजना नृत्य। तपाईहरू समक्ष एकजना छोरीलाई तपाईहरू सबैले एकपल्ट तालीले जागर बढाइदिनुहोस्।
तिमीलाई देखाउने बित्तिकै, तिमीलाई देखाउने बित्तिकै गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कविता त पुग्यो सातैवटा। मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा।
कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा। गजल फुर्सदी बने खोला झरना धाए, नागवेली उल्टीमा नै महाकाव्य पाए। तिमीलाई देखाउने बित्तिकै गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कवितामा पुर्यो सातैवटा। मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा।
धन्यवाद। भावी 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 भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु यी नानीलाई। एकैछिन म यहाँ एउटा विज्ञापन पढेर सुनाउन चाहन्छु। सनराइज बैंक नेपालको इन्डियामै
महान चाड हरितालिका तीजको मेरा देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु र तिजी कार्यक्रम मात्रै नसोचेर हामी नारीहरूको हिंसा र हाम्रो अत्याचारको खिलाफ पनि तिजी कार्यक्रमको माध्यमबाट सम्पूर्ण साथीहरूले आफ्नो हक र अधिकार माग्नुहुनेछ र हामीले जित्नेछौँ भन्दै सम्पूर्ण नारीसँग म आशा गरेकी छु र धन्यवाद। ल सबैले नाचेर साथ दिने है। भगेरी चरीले मैदानमा लरी ला ला ला, आउनु के अगाडि आउनु सम्पूर्ण साथीहरू नाच्ने रमाउनुपर्छ। टाढा टाढाबाट आउनुभएको छ आफ्नो अमूल्य समय दिएर रमाउने हो कि होइन? खोइ बोल्नुहुन्न, भात नखाएर हो कि बुढीको डरले हो, बुझ्नै सकिनँ है। नडराउनु के, साझा गरेर म्याडमलाई सम्झाउने, गुलबेलले त नाच्नु मात्रै बोलाएको हो, म त तिम्रै हो भन्नुपर्छ के आउनु।
प्रेमी मित्रहरूको लागि। त्यसै गरी अतिथि
परदेश तेरी डोली लगाई माया दागा रुना रुना गई मैना तै त गई हाँसी खुसी रुनु रहेछ मेरा भागा। पहिले भन्थ्या मेरी होली लगाई माया मदागा। कसैकी जन भए मैना तै त गई हाँसी खुसी रुनु रहेछ मेरा भागा। कसैकी जन भए मैना तै त गई हाँसी खुसी रुनु रहेछ मेरा भागा। विगतका दिन सम्झी लौग्यालै माया मदागा। झन् रोया भई गयो प्यारा माया छ मुटुका माझ